ल है साथीहरू, नेपालमा सरकारी जागिर खाने एउटा फेरि अर्को सुनौलो अवसर आएको छ। कर्मचारी सञ्चय कोषले विभिन्न क्याटेगोरीमा भ्याकेन्सी खोलेको छ। योभन्दा अगाडि नेपाल टेलिकम, टियु सेवा आयोग अनि तपाईँको खरिदार प्रदेशहरूका यो निजामती प्रदेशहरूले पनि धेरै मात्रामा खोलेको छ। अहिले भने तपाईँको कर्मचारी सञ्चय कोषले विभिन्न तह पाँचौँदेखि हेर्न सक्नुहुन्छ, तह पाँचौँदेखि तह आठौँसम्मका विभिन्न पदहरूमा भ्याकेन्सी खोलेको छ है। भ्याकेन्सी खोलेको मिति भनेको यहाँ हेर्न सक्नुहुन्छ 2081 12 महिना 8 गते यसको भ्याकेन्सी खोलेको हो है। अब विभिन्न तहमा यसको भ्याकेन्सी कहाँबाट अप्लाई गर्नुहुन्छ भन्नुहुन्छ भने vacancy.epf.org.np मा गएर भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ, फर्म अप्लाई गर्न सक्नुहुन्छ। म यो युट्युब च्यानलमा फर्म कसरी अप्लाई गर्ने भन्ने सन्दर्भमा पनि भिडियो बनाएर हाल्छु, त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। र यदि यसको तपाईँको यो पाँचौँ तहको सिलेबस तपाईँलाई आवश्यक पर्दैछ, पाउँदै हुनुहुन्छ हुनुहुँदैन भने, तपाईँलाई बुझ्न गाह्रो हुँदैछ भने पाँचौँ तह प्रमुख सहायकको मैले यस युट्युब च्यानलमा अलरेडी पाँचौँ तहको प्रमुख सहायकको सिलेबस राखेको छु, माथि हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब म तपाईँलाई जानकारी दिएँ सामान्य। आठौँ तहमा प्रबन्धक भनेर तपाईँको यो खुल्लामा एकजना रहेको छ, सातौँ तहमा उपप्रबन्धक एकजना रहेको छ, सातौँ तहमा उपप्रबन्धक चार्टर एकाउन्ट सिए एकजना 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 रहेको छ, तिनजना रहेको छ। छैटौँमा सहायक प्रबन्धक तपाईँ खुल्लामा 4, महिलामा 1, मधेसीमा 1, दलित अपाङ्ग 1 1 रहेको छ। छैटौँ तहमा कानुनतर्फ सहायक प्रबन्धक प्रशासन कानुन खुल्लातर्फ एकजना रहेको छ, खुल्लामा एकजना, आदिवासीमा एकजना, तिनजना रहेको छ। अनि यहाँ हेर्न सक्नु यो पाँचौँ तह हामीलाई इम्पोर्टेन्ट भनेको ब्याचलर पढेको स्टुडेन्टले पाँचौँ तहमा हो सबैले भर्ने भन्ने। यसमा प्रमुख सहायक रहेको छ प्रशासनतर्फको, खुल्लामा 12 जना रहेको छ, राम्रो मात्रामा भ्याकेन्सी रहेको छ। महिलामा 3 जना रहेको छ, आदिवासी जनजातिमा 3 जना रहेको छ, मधेसीमा 2 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। अब यसको फर्म फी कति लाग्छ भने फर्म फी भनेको तपाईँको 600 रुपियाँ मात्र हो है, मात्र 600 र प्रत्येक समावेशीको लागि 300 रुपियाँ थप। अब जस्तै तपाईँ खुल्लामा पनि भर्दै हुनुहुन्छ, महिलामा पनि भर्दै हुनुहुन्छ अनि आदिवासी जनजातिमा पनि भर्दै हुनुहुन्छ भने 600 रुपियाँ प्लस 600 रुपियाँ 1200 रुपियाँ त्यो लाग्ने भयो है। परीक्षाको किसिम भनेको छ लिखित कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता हुन्छ यो परीक्षा किसिम। अब आठौँ तहको यो स्क्रिनसट गरेर हेर्नु होला। मैले पाँचौँ तहको भने तपाईँले पाँचौँ तह प्रमुख सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा म्यानेजमेन्टमा ब्याचलर गरेको हुनुपर्छ वा मानविकी संकाय अर्थात् ह्युमेनिटिजमा अर्थशास्त्र विषयले ब्याचलर गरेको हुनुपर्छ भनेको छ। इकोनोमिक पनि ब्याचलरमा इकोनोमिक पढेको स्टुडेन्टले पनि भर्न पायो भने चाहिँ तपाईँको म्यानेजमेन्ट पढेको स्टुडेन्टले पनि भर्न पायो है। यो भनेको तपाईँको के कति पढेको स्टुडेन्टले भर्न पाउँछ भनेको छ। उमेरको हद भन्नुहुन्छ भने उमेरको हद तपाईँको 35 वर्ष नलागेको हुनुपर्छ, 18 वर्ष पुरा भएर। अनि महिला र अपाङ्गहरूमा चाहिँ 40 वर्ष ननागेको स्टुडेन्टले, जस्तो कि तपाईँको 39 वर्ष 11 महिना यो फर्म भर्दाखेरि छ तपाईँको टाइम पिरियड भने तपाईँले अप्लाई गर्न पायो 39 वर्ष 11 महिना है। तलब स्केलहरू यो वेबसाइटमा दिएको हुन्छ। अनि दरखास्त फर्म बुझाउने प्रक्रियाहरू सबै तपाईँले अनलाइन मार्फत फर्म भर्नुपर्नेछ भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु दरखास्त दस्तुर भनेको छ है। यो सूचना प्रकाशन भएको 21 दिनभित्र सूचना तोकिएको बमोजिम दरखास्त कनेक्ट आइपिएसबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ, ई सेवाबाट वा खल्तीबाट पे गर्न सक्नुहुन्छ भनेको छ। 21 दिन आज लगभग तपाईँको आज कति कति यो फर्म खोलेको थियो 8 गतेबाट 21 दिन भनेपछि तपाईँको 29 गतेसम्म तपाईँको यसको टाइम पिरियड रहेको छ है। 21 दिनपछि भने तपाईँको 7 दिनसम्म डबल दस्तुरको म्याद रहेको छ भनेको छ है। यो हेर्नु होला। बाँकी यो समकक्षता प्रमाणपत्र सब कुरा तपाईँलाई चाहिनेछ। यही हो आज मैले तपाईँलाई कर्मचारी सञ्चय कोषले खोलेको 2081 को विज्ञापनको बारेमा मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानलमा जोडिनु होला, ताकि यो फर्म कसरी भर्ने भन्ने सन्दर्भमा पनि भिडियो बनाएर ल्याउँछु। त्यो फर्म भिडियो तपाईँले सर्वप्रथम तपाईँसँग पुगोस् भन्ने है। ल हस् त, धन्यवाद।